यस ठाउँमा विकासको एउटा नयाँ अभियानको शिलान्यास भएको छ। दैजी औद्योगिक क्षेत्र स्थापना गर्ने निर्णय 72 साल चैत्रमा भएको थियो। त्यति बेलाको निर्णय आज हामी त्यस निर्णयको कार्यान्वयनको निर्माण कार्यको अब प्रारम्भ गरिरहेका छौँ। यस अवसरमा म यहाँहरूलाई बधाई भन्न चाहन्छु, यहाँहरूलाई शुभकामना भन्न चाहन्छु। यहाँ औद्योगिक क्षेत्र भएपछि यस औद्योगिक क्षेत्रले यहाँका जनतालाई रोजगारी दिनेछ। यहाँका उद्योगहरूले सिप विकासको अभ्यास र तालिम प्रदान गर्नेछ। उद्योग स्थापना हुनसँगै रोजगारीका अवसर त सिर्जना हुन्छन् नै, प्रविधि पनि विकास र हस्तान्तरण भएर आउँछ। अन्य गतिविधिहरू, आर्थिक गतिविधिहरू, आर्थिक क्रियाकलापहरू, व्यापार बिजनेस लगायतका कुराहरू पनि यहाँ विकास भएर जान्छ। बाहिरबाट पनि दक्ष जनशक्ति हामीले लिनुपर्छ र त्यो दक्ष जनशक्तिले यहाँका जनतालाई पनि सहकर्मीको रूपमा दक्ष बनाउँदै लान्छ र यो प्रविधि हस्तान्तरणको काम हुँदै जान्छ। यहाँ धेरै प्रकारका उद्योगहरू खुल्नेछन्, धेरै तहका उद्योगहरू खुल्नेछन्, ठुला उद्योगहरू, मझौला उद्योगहरू, अलिक साना उद्योगहरू समेत। ती उद्योगहरूका लागि हामीले उद्योगलाई चाहिने विभिन्न मात्राका जमिनहरू, कसैलाई 5 बिघा, कसैलाई 3 बिघा, कसैलाई 2 बिघा, कसैलाई 1 बिघा अथवा त्योभन्दा कम, विभिन्न स्तरमा जमिनहरू छुट्याएका छौँ उद्योगको आवश्यकता अनुसार। र जमिन सम्बन्धमा सुविधा, 5 वर्षसम्म कुनै जमिन सम्बन्धी केही पनि कर आदि नलाग्ने त्यस्ता व्यवस्थाहरू गरेका छौँ। पानीको सुविधाका लागि व्यवस्था गरेका छौँ। विद्युतमा आधारभूत कर छुट जस्ता कुराहरू गरेका छौँ। अनेक सुविधाहरू उद्योगहरूलाई दिएर उद्योगहरू स्थापना गर्ने र अगाडि बढाउने काम यस क्षेत्रमा हामी गर्दैछौँ। मैले अस्ति धनगढीको कार्यक्रममा पनि भने, सुदूरपश्चिम अब सुन्दर सुदूरपश्चिम मात्रै होइन, विकसित सुदूरपश्चिम पनि हो। प्राकृतिक हिसाबले सुन्दर मात्रै होइन, आर्थिक हिसाबले विकसित पनि हो। शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, यातायातको क्षेत्रमा, आवागमनको क्षेत्रमा, उद्योगको क्षेत्रमा, व्यापारको क्षेत्रमा, पर्यटनका क्षेत्रमा, अनेक क्षेत्रमा यो प्रदेश अब एउटा विकसित प्रदेशको रूपमा अगाडि बढ्छ। तपाईहरूले देख्नुभएको छ, हामीले यस प्रदेशमा ऐतिहासिक कामहरू गरेका छौँ। पहिलो कुरा त यस प्रदेशको भूमि, गुमेको भूमि, गुमेको हाम्रो भूभाग हामीले हाम्रो नक्सामा सामेल गरेका छौँ, संविधानमा सामेल गरेका छौँ र हाम्रो छिमेकी मित्र राष्ट्र भारतसँग तथ्य प्रमाणका आधारमा हामी वार्ता गरिरहेका छौँ, संवाद गरिरहेका छौँ र यो जमिन हामी फिर्ता ल्याउँ। ठुलो उपलब्धिको कुरा यस प्रदेशको भूमि नेपालकै भूमि हो, तर यो प्रदेशको पनि भूमि, त्यो भूमि अब हाम्रो नक्सामा सामेल भएको छ, संविधानमा अङ्कित भएको छ र अब संवादको विषय बनेको छ, वार्ताको विषय बनेको छ र हामी त्यसलाई फिर्ता ल्याउँदैछौँ। छाङ्ग्रुमा हामीले बिओपी राखेका छौँ। छाङ्ग्रुसम्म जाने अब पहरो खोलेर बाटो बनाउँदैछौँ, तपाईँहरूलाई थाहा छ। छाङ्ग्रु अत्यन्त दुर्गम थियो, अब दुर्गम हुँदैन। अब छाङ्ग्रु केही समयपछि नै हामी छाङ्ग्रु गाडीबाट जान सक्छौँ। छाङ्ग्रु जस्ता दुर्गम ठाउँका जनता गाडीबाटै कञ्चनपुर आउन सक्छन्, विश्वभरि जान सक्छन्। त्यो अवस्था हामी सिर्जना गरिरहेका छौँ।
हामी यता दार्चुलाबाट टिङ्करको बाटो होस् अथवा उरै नाकाको बाटो होस् चीनसँग जोड्ने, ती कुराहरूमा हामी ध्यान दिइरहेका छौँ। बाटाघाटाका क्षेत्रमा तपाईँहरूले देख्नुभएको छ, अहिले पुल बनिसक्न लाग्यो होला, महाकालीमा पुल बनिसक्न लागेका छ, अरू अनेक पुलहरू हामी बनाइरहेका छौँ। महाकालीमा झोलुङ्गे पुलहरू हामी विस्थापित गर्दैछौँ पक्की पुलबाट, तुइनहरूलाई विस्थापित गर्दैछौँ झोलुङ्गे पुलहरूबाट। जहाँ पुल बनाउन सम्भव छैन त्यहाँ झोलुङ्गे पुलहरू निर्माण गर्छौँ, त्यो बनिरहेको छ। र माननीय मन्त्रीजी यहाँ हुनुहुन्छ दार्चुलाको, उहाँलाई थाहा छ दार्चुलामा के भइरहेको छ, झुलाघाटमा के भइरहेको छ, अरू ठाउँहरूमा के भइरहेको छ, त्यो कुरा साथीहरूले देख्नुभएको छ। चाँदनी दोधारा 92 वर्षदेखि, 92-93 वर्षदेखि हाम्रो चाँदनी दोधाराको सिरानबाट शारदा नहर महाकालीको पानी लिएर उत्तर प्रदेश उत्तराखण्ड गइरहेको थियो। पहिले उत्तर प्रदेश थियो, पछि उत्तराखण्ड पनि भयो। त्यहाँ सिँचाइ गर्न हाम्रो हक लाग्ने पानी लिएर नहर बगिरहेको छ, तर हामी सुखाग्रस्त खेत लिएर बसिरहेका थियौँ। अहिले भारतसँग हाम्रो सहमति भएको छ। अब 6 महिनाभित्र त्यहाँ डिटेल सर्वेको काम सकिन्छ र हेडवर्कको काम सुरु हुन्छ र त्यसपछि हामी लगातार नहर बनाउँछौँ र चाँदनी दोधारामा 10 क्युमेक्स पानी, त्यो 10 क्युमेक्स पानी 1996मा मैले धेरै गाली सहेको तपाईँहरूलाई थाहा होला। महाकाली सन्धिमा नदी बेच्यो भन्ने, नदी बेच्यो होइन, त्यत्तिकै बगिरहेको, त्यत्तिकै अर्काले लगिरहेको पानी आफ्नो खेतमा हाल्ने फैसला गरिएको छ। त्यो काम गरिएको छ, बेचेको होइन, फिर्ता ल्याएको छ। अरूले सित्तै छोडेकोलाई हामीले फिर्ता ल्याएका छौँ। अब चाँदनी दोधारा। त्यसै गरेर महाकाली नदी ब्रह्मदेवबाट आउने नहर, त्यो नहर अब केही मात्रै बाँकी छ, त्यसलाई हामी खुलाउँछौँ र हाम्रो सिँचाइको प्रबन्ध हुन्छ। मैले धेरै भनिरहनु पर्ला जस्तो लाग्दैन। कुन कुन ठाउँमा शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा कसरी विकास भएको छ, एकै दिनमा हामीले सयौँ अस्पताल एकै दिनमा शिलान्यास गऱ्यौँ। सायद दुनियाँको कुनै पनि ठुलो देशमा पनि यस्तो भएको छैन होला, यति धेरै अस्पताल एकै दिनमा शिलान्यास भएको होस्, हामीले गरेका छौँ। यो प्रदेश प्राकृतिक हिसाबले अत्यन्तै सम्पन्न छ, जसको सिरानमा प्रकृतिले नै हिमालको टाकुरामा हिउँले ओम लेखिदिएको छ, जसको शिरमै ओम लेखेको शिर छ, यसको निधारमा ओम लेखिएको छ, त्यो माथिबाट हेर्दाखेरि देखिन्छ। यो प्रदेश व्यास हिमाल, साइपाल हिमाल, ओम हिमाल, अनेक हिमालहरूको काखमा रहेको, त्यहाँबाट निस्किएका नदी नालाहरूबाट, सेती महाकाली जस्ता नदीहरूबाट सिन्चित यो भूभाग अनेक पौराणिकता भएको, वीरगाथाहरूले भरिएको अमरसिंह गढी यहीँ छ। अमरगढी, अमरसिंह गढी यहाँ छ। अरू किल्लाहरू, अरू ऐतिहासिकताहरू यहाँ छ। राष्ट्रको हिसाबमा राष्ट्रिय हैसियतले कसरी अगाडि बढ्नुपर्छ भन्ने दृष्टिकोण अगाडि राखेर चाहे पहिलो शहीद बाँकावीर हौँ, चाहे 7 सालको आन्दोलनपछि त्यस आन्दोलनका कमी कमजोरी हटाउनुपर्छ र आन्दोलनलाई उपयुक्त ढङ्गले रक्षा गर्दै अगाडि बढाउनुपर्छ भन्ने भीमदत्त पन्त, उहाँले ज्यान दिनु पर्यो। त्यस्ता शहीदहरू जन्माउने यो भूमि हो। 97 सालमा दशरथ चन्द जस्ता परिवर्तनको शङ्खघोष गर्ने शहीद जन्माउने भूमि हो। राष्ट्रिय एकीकरण र राष्ट्रको रक्षाका लागि लड्ने अमरसिंह गढी, अमरसिंह थापा 74 वर्षको उमेरमा हातमा तरबार लिएर युद्धका मैदानमा लड्ने योद्धाहरू भएको, त्यस्ता सेनापति भएको, त्यस्ता सेनापतिले लडेको यो ठाउँ। यहाँ ऐतिहासिक कालमा अनेक यज्ञ यज्ञादिहरू भएका थिए। थुप्रै कुराहरूको अझै पनि अध्ययन गर्न बाँकी छ। कहिले जुम्ला राज्य अन्तर्गत, कहिले डोटी राज्य अन्तर्गत, कहिले दुल्लु राज्य अन्तर्गत विभिन्न ढङ्गले यहाँको सभ्यताको विकास हजारौँ वर्ष अगाडिदेखि यस प्रदेशमा भएको थियो। यो प्रदेश एक ढङ्गले भन्ने हो भने खस सभ्यताको विकास गर्ने यो प्रदेश, यो ठाउँ, यो त्यस्तो ऐतिहासिक पूर्वमा कर्णाली बग्छ, पश्चिममा महाकाली बग्छ, यस्तो प्रदेश ठुला नदीहरूका बीचमा नदी सभ्यताहरूलाई यसले जानेको विभिन्न ऐतिहासिक मन्दिरहरू यसले भरिएको यस्तो प्रदेश। अब यस प्रदेशको त्यो ऐतिहासिक वीरता, त्यो ऐतिहासिक चेतना, परिवर्तनका निम्तिका ती शङ्खघोषहरू र परिवर्तनका निम्तिका ती बलिदानहरूलाई सम्मान र कदर गर्दै अब आज हामीले विकासको बाटोमा अगाडि बढ्नु छ। विकासको बाटोमा अगाडि बढ्नका लागि दुईटा काम सँगसँगै गर्नुपर्दछ। एउटा पूर्वाधारको विकास, सँगसँगै जनचेतनाको विकास। तर जनतालाई जनताका मुख्य समस्याहरू समाधान गरेर विकासका काममा जुटाउन सकिएन भने, जनतालाई शिक्षित गरेर, दक्ष बनाएर, सक्षम बनाएर, समस्याहरूबाट मुक्त गरेर विकासका कामतिर अगाडि बढाउन सकिएन भने विकास सम्भव छैन। त्यसकारण तपाईहरूलाई थाहा छ, सुकुम्बासीहरूका समस्या समाधान गर्नका लागि, भूमिहीनहरूका समस्या समाधान गर्नका लागि, आरक्षित क्षेत्रका विस्थापितहरूका समस्या समाधान गर्नका लागि, शिविरहरूमा बसिरहेका जनताका समस्या समाधान गर्नका लागि मलाई थाहा छ, यही आरक्षका जनता 14वटा शिविर बनाएर बसिरहनुहुन्छ। अब नेपाली जनता शिविरमा बस्ने होइन, नेपाली जनता गाउँमा बस्छन्, घरमा बस्छन्, शिविरमा होइन। त्यसकारण हामी छिटै नै शिविरका समस्याहरू समाधान गर्छौँ, आरक्षणबाट विस्थापित जनताका समस्या समाधान गर्छौँ, कमैयाबाट मुक्त भएका जनताका समस्या समाधान गर्छौँ। पहिलोपल्ट यहाँहरूलाई सम्झना छ छैन, कमैयालाई मुक्त गरिनुपर्छ, जमिन र घर दिनुपर्दछ भनेर संसदमा पहिलो प्रस्ताव मैले नै राखेका थिएँ। त्यो प्रस्तावपछि अनि सरकार बाध्य भएको थियो ती कामहरू गर्नका लागि। अब कमैया मुक्तिका समस्यालाई व्यवस्थित ढङ्गले समाधान गर्न हामी लागेका छौँ। हामी सुकुम्बासीका समस्या, अव्यवस्थित बसोबासका समस्या अथवा शुक्ला फाँटा जस्ता आरक्ष निकुञ्जहरूबाट विस्थापित भएका छन् र कतिपय ठाउँमा विभिन्न कारणले यदि जमिन अधिग्रहण गर्नु पर्यो भने अधिग्रहण गरेर मात्रै छोडिदिने होइन, जनताको पुनः बसोबासको व्यवस्था, समेत गरेर जनतालाई विस्थापित होइन प्रतिस्थापन गरेर अगाडि बढ्नुपर्छ भन्ने मान्यता अहिलेको सरकारले राख्छ। यहाँ तपाईहरूले पूर्व पश्चिम राजमार्ग विस्तार गरिरहेको, विस्तार हुने क्रममा रहेको देख्नुहोला। अब हामी पूर्व पश्चिम रेलवे त्यो पनि बनाउँदैछौँ। अब मेचीदेखि महाकालीसम्म, महाकालीदेखि मेचीसम्म रेल कुद्छ। मदन भण्डारी राजमार्ग लगभग सूर्यको बेल्ट आसपास हुँदै मदन भण्डारी राजमार्ग मेचीदेखि महाकालीसम्म पुग्छ। मध्य पहाडी राजमार्ग तीव्रताका साथ स्तरोन्नति गर्ने र त्यसलाई पहाडका जनताहरूको आवागमनलाई सहज बनाउने ती कामहरू हामी गरिरहेका छौँ। त्यसै गरी ती राजमार्गहरू जोडेर उत्तर दक्षिण लिङ्क रोडहरू, ती लिङ्क रोडहरू हामी बनाइरहेका छौँ। र तपाईहरूलाई अहिले थुप्रै कुरामा त सजिलो भएको छ। विदेशी लगानी ल्याउनका लागि लगानी बोर्डका अध्यक्ष यसै क्षेत्रको हुनुहुन्छ। लगानी बोर्डका अध्यक्ष यसै क्षेत्रको हुनुहुन्छ। विदेशबाट कति लगानी चाहिन्छ त्यति लगानी ल्याउने अध्यक्षजी एकपल्ट उठेर परिचय गरिदिउँ त। लगानी बोर्डका अध्यक्ष देशभरि नै लगानी ल्याउने, वैदेशिक लगानी ल्याउने, उद्योग धन्दा आदिका लागि उहाँ नै हो नेतृत्व गर्ने सुशील भट्टजी कैलालीको यहीको हुनुहुन्छ। उद्योग व्यापार बढाउनका लागि उद्योग मन्त्रीजी तपाईँहरूकै हुनुहुन्छ यही कैलाली।
यस्तो त म हल्लिरहेको छु नि त, अनि कहाँ तिम्रो हल्लिहाल्छु नि। म के तिमीले राख्यो भने त मैले के उभिरहेको छु त?
त्यही
किन उभिनु?
कर्णाली पारिपट्टि पुल तरेर जाने बित्तिकै उद्योग धन्दा बाँकी मन्त्रीबाट हेर्न रह्यो भने बाँकी टाँकी फेरि मसिनो गरी हेर्ने राज्य मन्त्री पनि यहीँको हुनुहुन्छ। राज्य मन्त्री पनि उहाँहरूलाई सहयोग पुर्याउनका लागि वन क्षेत्रमा मद्दत गर्नु पर्यो भने यहीँ हुनुहुन्छ वन मन्त्री। स्थानीय विकासका कामहरू गर्नु पर्यो भने स्थानीय सङ्घीय मामिला, स्थानीय मामिला प्रदेश, स्थानीय तब सबैलाई संयोजन गर्नु पर्यो भने सङ्घीय मामला मन्त्री यहीको हुनुहुन्छ। यदि मजदुरसँग सम्बन्धित समस्याहरू परे भने ती मजदुरसँग सम्बन्धित समस्याहरूको समाधान गर्न मन्त्रीजी कता जानुहुन्छ? यहीँ हुनुहुन्छ श्रम मन्त्री। किसानहरूका समस्या समाधान गर्नका लागि अहिले जिल्ला जिल्लामा आयोग बनेका छन्, राष्ट्रिय आयोग बनेको छ। जमिन सम्बन्धी समस्या, भूमिहीन सम्बन्धी समस्या, आरक्षण सम्बन्धी समस्या, अरू समस्याहरू समाधान गर्न आयोगहरू बनेका छन् जिल्ला जिल्लामा। ती आयोग, ती मन्त्रालय, मन्त्रीजीहरू अथवा लगानी बोर्ड सबै कुरालाई मार्गनिर्देशन गर्ने, यसरी अगाडि बढ्नुहोस् बढाउनुहोस् भन्ने हौसला दिने र उहाँहरूलाई साथ दिने, उहाँहरूका पछाडि म छु। त्यसकारण अब विकासका समस्यामा, विकासका प्रश्नमा कुनै समस्या हुँदैन भन्ने कुरा म तपाईँहरूलाई आश्वस्त पार्न चाहन्छु। अब देश विकासको गतिमा अगाडि बढ्यो बढ्यो, हामी अगाडि बढाउँछौँ बढाउँछौँ, यो विकासको गतिलाई कसैले पनि रोक्न सक्दैन। बसिरहेका अव्यवस्थित बसोबासका जनताको जमिनको धनी पूर्जा दिँदा या उहाँहरूलाई स्वामित्व दिँदाखेरि उहाँहरूसँग असुल गरिने महसुल धेर भयो भन्ने कुरा मैले सुनेको छु। त्यस सम्बन्धमा सरकारले पुनर्विचार गर्छ र त्यसलाई आवश्यक स्तरमा फेरि विचार गर्छ। हामीले काम गर्ने सरकारका लागि होइन, सरकारले काम गर्ने जनताका लागि हो। त्यसकारण जनताको आवश्यकता, जनताका पीरमर्का, जनताका समस्या के छन् ती समाधान गर्ने, समाधान कसरी गर्ने, जनताको आवाज अनुसार, जनताले भने अनुसार जनताको आवश्यकता अनुसार, जनतालाई चाहिए अनुसार। अहिलेको सरकार तपाईहरुलाई अल्मल्याउनका लागि काम गरिरहेको छैन, काम गर्नका लागि तपाईहरुको साथ खोजिरहेको छ। तपाईहरुलाई अल्मल्याउन होइन, देश विकास गर्न तपाईहरुको साथ खोजिरहेको छ। तपाई जनता र सरकार मिलेर देश बनाउने हो। सरकार एक्लैले त देश के बनाउँछ र? यहाँ हामीले औद्योगिक क्षेत्र सुरु गर्यौँ। पहिले उहाँ पुल उद्घाटन गरियो, अघि साथीले भन्दै हुनुहुन्थ्यो पुल उद्घाटन गरियो, उद्घाटन कसले गर्यो भन्ने चाहिँ हतार हतार उहाँहरूले भत्काउनु भयो। अलिकति आँखा झिमिक्क गर्न पायो भने पुलै भत्काइदिनुहुन्छ उहाँहरू। हाम्रो काम विध्वंस होइन, हाम्रो काम रचना गर्ने हो, निर्माण गर्ने हो। हाम्रो काम जनताका समस्या समाधान गर्दै जनतालाई साथ दिएर अगाडि बढ्ने हो। तपाईहरुले आवास पाएपछि, तपाईहरुले धनी पूर्जा पाएपछि, तपाईहरुका रिसेटलमेन्टका समस्याहरू समाधान भएपछि, तपाईहरु शिविरबाट आवासमा सरेपछि, तपाईहरुले यहाँ औद्योगिक क्षेत्रमा रोजगारी पाएपछि, कृषिको आधुनिकीकरणको प्रविधि तपाईहरुले पाएपछि, त्यहाँबाट तालिम पाएर आधुनिक कृषितर्फ तपाईहरु लागेपछि, कृषिले तपाईहरुलाई राम्रो प्रतिफल दिन थालेपछि तपाईहरु यी सबै कामतिर लाग्नुहुन्छ। पर्यटन अब फेरि फस्टाउँछ, व्यवसाय अब फेरि फस्टाउँछन्, आर्थिक गतिविधि र क्रियाकलापहरू अब फेरि फस्टाउँछन्। किनभने हिजो हामीले 2 वर्षमा नेपालको हकमा भन्ने हो भने 2 वर्षमा चमत्कार गरेका छौँ। विश्व ब्याङ्कले नेपाललाई आर्थिक विकासको क्षेत्रमा राइजिङ स्टार बनाऊ, उदाउँदो तारा। नेपाल त्यसरी आर्थिक क्षेत्रको विकासमा अगाडि बढेको छ। पूर्वाधार विकासमा, विद्युत विकासमा सबतिर भन्ने तपाईहरुलाई थाहा होला, 3 वर्ष अगाडि कति ठाउँमा बिजुली पुगेको थियो, आज बिजुली नपुगेका कुनै गाउँ छ? यदि कुनै गाउँ छ भने म विद्युत प्राधिकरणलाई तुरुन्त भन्न चाहन्छु, यहाँको कार्यालयलाई भन्न चाहन्छु, केन्द्रलाई भन्न चाहन्छु, कुनै ठाउँमा बिजुली नपुगेको घर हुनु हुँदैन, हरेक घरमा बिजुली पुर्याउनु। 90% ठाउँमा हामीले बिजुली पुर्याइसकेका छौँ। अत्यन्तै दुर्गम ठाउँमा जहाँ जल ऊर्जा पुर्याउन सकिँदैन, पानीबाट निकालेको बिजुली पुर्याउन सकिँदैन, त्यस्ता ठाउँहरूमा हामीले वैकल्पिक ऊर्जा, सोलर ऊर्जा, हावाबाट बिजुली, ती माध्यमहरूबाट विद्युत पुर्याइरहेका छौँ। जहाँ एकदमै सम्भव छैन विद्युत पुर्याउन, अति दुर्गम छ, त्यहाँ पनि सोलर सिस्टम प्रयोग गरेर सौर्य ऊर्जाका माध्यमबाट पुर्याएका छौँ र पुर्याउँछौँ। अहिले नेपालमा लोड सेडिङ छैन, अब जिन्दगीमा कहिल्यै पनि नेपालमा लोड सेडिङ हुने छैन। अब 2 वर्षपछिदेखि हामी विद्युत बिक्री गर्नेछौँ। मैले महाकाली पञ्चेश्वर परियोजनाको निर्माण गरौँ, पञ्चेश्वर परियोजनाबाट अरबौंको आम्दानी हुन्छ भन्दा अरबको आम्दानी हुन्छ भन्यो भनेर अब पैसा नदेखेका मान्छेले अरब भनेको सुन्दा छक्क पर्नु स्वाभाविकै हो। तर राष्ट्रका लागि अरब ठुलो कुरो होइन। यही औद्योगिक क्षेत्रमा कति अरब खर्च हुन्छ, हुन्छ खरब, अरबौं खर्च हुन्छ, खरबौं खर्च हुन्छ। खरब के का लागि बजे? जनताका लागि, देशका लागि, देशको विकासको चाँजो पाँजो, शान्ति सुव्यवस्थाका लागि, सुरक्षा निकायहरू, प्रशासन, कर्मचारी र विकासका अभियन्ता, यही सबका लागि खर्च गर्ने, विकासका कामहरू त्यसका लागि खर्च गर्ने हो। बाटा बनाउन खर्च गर्ने हो, पुल बनाउन खर्च गर्ने हो, बिजुली निकाल्न खर्च गर्ने हो, विद्यालय बनाउन खर्च गर्ने हो, पढाउने शिक्षकलाई तनखा दिन खर्च गर्ने हो, बालबालिकालाई निशुल्क पढाउने प्रबन्धका लागि खर्च गर्ने हो, बालबालिकालाई पुस्तक पुस्तिका उपलब्ध गराउनका लागि खर्च गर्ने हो। उस्तै ठाउँहरूमा हामीले दिवा खाजाको पनि व्यवस्था गरेका छौँ, त्यसका लागि खर्च गर्ने हो। मान्छे निरोगी होस्, निरोगी रहनका लागि हामीले निरोगी नेपालको नारा दिएका छौँ। हाम्रो देश निरोगी जनताको देश हुन सक्दछ। निरोगी देश कुनै न कुनै हिसाबले अस्पताल जानुपर्ने समय दिन कसैलाई पनि आउँछ नै।
त्यस्तो अवस्थाका लागि मैले अघि नै राज्य मन्त्रीजीले भन्दै हुनुहुन्थ्यो, एकै दिन 300 कति अस्पताल हामीले एकै दिन शिलान्यास गर्यौँ, एकै दिन शिलान्यास। यो रेकर्ड छैन होला। त्यति अस्पताल, नयाँ अस्पताल बनाएका छौँ। ग्रामीण औद्योगिक क्षेत्र, गाउँ गाउँमा औद्योगिक क्षेत्रहरू हामीले बनाएका छौँ। अहिले हामीले ग्रामीण औद्योगिक क्षेत्रसँगै अरू विभिन्न प्रकारका रोजगारीका अवसरहरूदेखि लिएर अरू कामहरू अगाडि बढाएका छौँ। त्यसकारण म दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, तपाईँहरू कुनै प्रकारको अलमलमा नपर्नुहोस्। अहिले संसद विघटन भएको छ, अब देश निर्वाचनतर्फ जाँदैछ। हुनसक्छ 2-3 दिनभित्र प्रतिनिधि सभा विघटन सम्बन्धी फैसला हुन्छ। अस्ति मैले विराटनगरमा बोल्दा भनेको थिएँ, केही मान्छेहरू यसो भयो भने त आफ्नो राजनीति नै सिद्धिन्छ भनेर छटपट छटपट गरिरहेका छन्। हामी देश बनाउने अभियानमा छौँ, जसो भए पनि हाम्रो राजनीति सिद्धिँदैन, केही भए पनि सिद्धिँदैन। देश बनाउने हाम्रो अभियान, देश बनाउने, लोकतन्त्रलाई बलियो बनाउने हाम्रो आन्दोलन अगाडि बढिरहन्छ। मैले भने आन्दोलन भनेको उनीहरूले नारा, जुलुस, भत्काउने, ढुङ्गा हान्ने के के बुझेछन् कोनि। मैले त देश बनाउने अभियान, देश बनाउने आन्दोलन, लोकतन्त्रलाई सुदृढ गर्ने आन्दोलन भनेको थिएँ। यो निरन्तरको प्रक्रिया हो आन्दोलन भनेको। लोकतान्त्रिक आन्दोलन भनेको एउटा जुलुस होइन, लोकतान्त्रिक आन्दोलन भनेको नारा होइन। आमसभा पनि लोकतान्त्रिक आन्दोलन, त्यसको एउटा रूप एउटा विशेष परिस्थितिमा हुन सक्छ, तर लोकतान्त्रिक आन्दोलन भनेको समग्र राष्ट्रिय परिवर्तनको, अग्रगामी आन्दोलन भनेको समग्र राष्ट्रिय परिवर्तनको, राजनीतिको, अर्थतन्त्रको, सामाजिकताको, सांस्कृतिक पक्षको, यी सबैको निम्तिको आन्दोलन। यो आन्दोलन मैले भने हाम्रो आन्दोलन निरन्तर अगाडि बढिरहन्छ, सफलताका साथ अगाडि बढिरहन्छ। मैले त्यो भने आन्दोलन गर्छु भनेर धम्की दियो भने मैले कसैलाई धम्की दिइरहनु पर्ने कुनै आवश्यकता छैन। अदालतलाई हामीले धम्की दिने बानी पनि छैन। हामी स्वतन्त्र न्यायालय, शक्ति पृथकीकरणको सिद्धान्त, त्यस कुरालाई मान्छौँ। न्यायालयले न्याय निरूपण कति गर्न सक्छ, कुन समयमा, त्यो बेग्लै कुरा हो। न्यायालयका सबै निर्णय सबै समयमा उपयुक्त नहुन पनि सक्छन्। त्यसै कारण मान्छेले पुनरावेदन गर्छ। किन पुनरावेदन गर्छ? पुनरावेदन गर्न किन जित्छ फेरि? कहिले कहिले न्यायालयका फैसलाहरू उपयुक्त नहुन पनि सक्दा रहेछ। यो न्यायालय सम्बन्धी कुरा हो, त्यसको न्यायिक प्रक्रिया आफ्नो छ, तर हामी न्यायालयमाथि विश्वास गर्दछौँ। लोकतन्त्र, शक्ति पृथकीकरणको सिद्धान्त, स्वतन्त्र न्यायालयको मर्यादा आदि कुराहरू, त्यसमाथिको विश्वास आदिमा लोकतन्त्र बाँचेको हुन्छ। त्यसकारण हामी लोकतन्त्रमा न्यायालयलाई दबाब दिने, धम्काउने जस्ता कुराहरूमा विश्वास गर्दैनौँ। र हाम्रो राष्ट्र निर्माणको अभियान त्यो अगाडि बढिरहन्छ, त्यो आन्दोलन अगाडि बढिरहन्छ। मैले त्यो भनेको। अब यदि पुनर्स्थापना हुने हो भने के हुन्छ यसो कल्पना गरौँ। पुनर्स्थापना हुने हो भने प्रधानमन्त्री खोज्न हिँड्नुपर्छ, प्रधानमन्त्री खोज्न पार्टी खोज्न हिँड्नुपर्छ। कुनै पार्टीको बहुमतको सरकार हुँदैन। त्यसो भएपछि समीकरणका अनेक खेलहरू, सांसद किनबेच, समीकरणका खेल, कसलाई कुन पद, कसलाई कुन पद, भाग बन्डा, यही तमासाको राजनीति फेरि सुरु हुन्छ। विकासतर्फ केन्द्रित हुने होइन। अहिले हाम्रो ध्यान विकासतर्फ केन्द्रित छ, हाम्रो ध्यान निर्माणतर्फ केन्द्रित छ, हाम्रो ध्यान शिक्षा, स्वास्थ्य जस्ता कुराहरूमा केन्द्रित छ। हाम्रो ध्यान हामी खर र फुसका छानाहरूलाई जस्ता पाताहरूले विस्थापित गरिरहेका छौँ र खर र फुसका छाना हटाएर जस्ता पाता बाँडिरहेका छौँ, जस्ता पाता जनतालाई दिइरहेका छौँ। जनता आवास कार्यक्रम अन्तर्गत केही नभएका जनतालाई आवास दिइरहेका छौँ। पुनर्निर्माण कार्यक्रम अन्तर्गत घर भत्कियो, बस्ने ठाउँ छैन, आवास छैन, 2 लाखभन्दा बढी जनतालाई हामीले भूमि पनि दियौँ, घर पनि दियौँ पुनर्निर्माणको सम्बन्धमा। यस बीचमा पुनर्निर्माणको कामको तीव्रता यहाँहरूले हेर्नुभएको होला। भूकम्प पीडित जिल्लाहरूलाई थाहा छ, हामीले सुन्दर र आकर्षक एकीकृत बस्तीहरू निर्माण गरेका छौँ। एकीकृत बस्तीको, सुरक्षित बस्तीको एउटा अभियान अब हाम्रा बस्तीहरूलाई सुरक्षित आकर्षक बस्तीको रूपमा हामी अगाडि बढाउने त्यो अभियान चलाइरहेका छौँ। हामी कुरा मात्रै गरिरहेका छैनौँ। हामीले कैलालीबाट दिपायल जाने राजमार्ग होस्, यस राजमार्गको स्तरोन्नति गर्ने कुरा होस्, महाकाली करिडोरको कुरा होस्, यी कामहरू अगाडि बढाइरहेका छौँ। यी साना कामहरू होइन, यी कामहरू अगाडि बढाइरहेका छौँ। यहाँहरूलाई कति थाहा छ, यहाँ यस प्रदेशमा विश्वविद्यालय हुनुपर्छ कञ्चनपुरमा। मैले अगुवाई गरेको थिएँ। विश्वविद्यालय स्थापित हुनभन्दा अगाडि 10 लाख रुपियाँ म मेरो खल्तीबाट पहिले सहयोग दिएर तपाईँहरूको फन्ड, पहिलो फन्ड मेरो पैसाबाट सुरु हुन्छ भनेर 50,000 मैले त्यही मञ्चमै निकालेर विश्वविद्यालय निर्माण गर्ने काम थाल्नका लागि एउटा सानो बिउ रोपेर ठुलो रुख हुन्छ नि, त्यस्तै गरेर मैले सानो बिउ त्यहाँ रोपेको थिएँ, बनाउनुहोस् विश्वविद्यालय भनेर। आज विश्वविद्यालयका लागि के गर्नुपर्छ, क्याम्पसहरूका लागि के गर्नुपर्छ, विद्यालयका लागि के गर्नुपर्छ, अथवा मेडिकल कलेज वा मेडिकल युनिभर्सिटी तपाईँहरूले भन्नुभएको छ गेटामा, त्यो मेडिकल कलेज मेडिकल युनिभर्सिटीका लागि हामी काम गरिरहेका छौँ। हामी कुरा मात्रै गरिरहेका छैनौँ। हामीले बाटाहरू चौडा गरेका छौँ, तपाईँहरूले देख्नुभएको छ। अतरिया धनगढी जाने बाटो अहिले फराकिलो भएको छ। हुन त कतिपयले भन्न सक्छन् परापूर्व कालमा म मन्त्री थिएँ, म मन्त्री हुँदाखेरि मैले यो कुरा गरेको थिएँ भन्न सक्छ। कुरा गरेको थियो होला, हामीले गरेको सुनेर भनेको सुनेर कुरा भनेको थियो होला, तर काम त हामीले गरेको। हुलाकी बाटो तपाईँहरूले धेरै वर्ष अगाडिदेखि सुन्नुभएको थियो। हुलाकी बाटो केही ठाउँहरूमा अवरोध छ, तर अहिले यी 3 वर्षहरूमा हुलाकी राजमार्ग 62% भन्दा बढी, मेचीदेखि महाकालीसम्मको यति लामो हुलाकी राजमार्गको 62% भन्दा बढी काम हामीले सकिसकेका छौँ। अब केही काम बाँकी छ, 1-2 वर्षभित्र सक्छौँ हुलाकी राजमार्ग। मैले रेलमार्गको कुरा गरेँ, पूर्व पश्चिम राजमार्गको कुरा गरेँ, मदन भण्डारी राजमार्गको कुरा गरेँ, मध्य पहाडी राजमार्गको कुरा गरेँ, उत्तर दक्षिण राजमार्गहरूको कुरा गरेँ। त्यसकारण यी पूर्वाधारका कुरा तपाईँहरूको अवश्य नै रुचि पश्चिम सेतीको सम्बन्धमा तपाईँहरूको रुचि छ। पश्चिम सेतीलाई राष्ट्रिय गौरवको आयोजनाका रूपमा हामी निर्माण गर्नेछौँ। पश्चिम सेती, सेती नदीको पानी यत्तिकै बगेर खेर जान दिने होइन। त्यहाँबाट यस प्रदेशलाई झिलिमिली पार्ने, यस प्रदेशका उद्योगहरूलाई सजिलो बनाउने, पर्याप्त विद्युत आपूर्ति गर्ने, या अरू विद्युतीय कारोबारहरू, सवारीका साधनहरूदेखि लिएर पूर्व पश्चिम विद्युतीय रेलदेखि लिएर विद्युतीय लाइनदेखि लिएर अरू अनेक कामहरू गर्दैछ। नागरिक एप्सबाट हामी थुप्रै काम गर्दैछौँ। अब डिजिटल नेपालतिर म प्रधानमन्त्री हुनभन्दा अगाडि कसैले डिजिटल नेपाल सुनेको पनि थिएन होला। डिजिटल नेपाल बनाउँदैछौँ, नागरिक एप्स बनाएर कार्यान्वयनमा गइसकेको छ अहिले। अब हामी विद्यालयहरूमा कम्प्युटर र ल्यापटप बाँड्छौँ। काठमाडौँको राम्रो विद्यालयको पढाइ यहाँ गाउँका विद्यार्थीहरूले सोझै पढ्न पाउँछन्, सुन्न पाउँछन् हाम्रो कम्प्युटरको माध्यममा। अप्टिकल फाइबर बिछाइरहेका छौँ हामी, 4G सेवा उपलब्ध गराइरहेका छौँ हामी। अथवा हाम्रो नेपाललाई हामीले आधुनिक नेपाल बनाइरहेका छौँ, विकसित नेपाल बनाइरहेका छौँ। त्यो कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। आधुनिक नेपाल, विकसित नेपाल, तपाईँहरूको गरिबीको दिन, तपाईँहरूको घरबार विहीन अवस्थाको दिन थोरै समयका लागि। अब ती दिन हामी अन्त्य गर्छौँ र तपाईहरुका सपना साकार पार्नतिर ल्याउँछौँ। हामीले हाम्रो राष्ट्रको आकांक्षा भनेका छौँ, राष्ट्रिय आकांक्षा, समृद्ध नेपाल, सुखी नेपाली। सुशासन र विकासको बाटोबाट हामी समृद्धि हासिल गर्छौँ र त्यो समृद्धिको प्रतिफल हरेकले पाउने, हरेकले सुरक्षा पाउने, निर्भय जीवन बाँच्न पाउने, कसैका धाक डर त्रास धाक धक्कुका त्रासमा बस्न नपर्ने, सुरक्षित जीवन पाउने त्यो अवस्था हामी ल्याउँछौँ। त्यसर्थ म हाम्रा सबै दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, अब सामाजिक न्याय र समानतायुक्त समाज, समृद्धिको समान ढङ्गले न्यायोचित ढङ्गले वितरण गरिएको समाज, त्यो समाज हामी ल्याउँदैछौँ। त्यो समाजको रूपमा हामी आफूलाई विकास गर्दैछौँ। अहिले जेमा पनि राजनीति, फोहोरी राजनीतिको खेल खेल्ने तमासाको प्रवृत्ति आएको छ। हाम्रो समाजमा केही अपराधी तत्त्वहरू पनि छन्, विकृत मनस्थिति भएका तत्त्वहरू पनि छन्, उनले अपराध कर्महरू गर्छन्। भर्खरै भागीरथी भट्टको बलात्कार र हत्यामा केही मान्छेहरूले त्यो दुखद घटनामा एउटी नेपाली छोरी, ती हाम्री सबैकी छोरी हुन्, उनको त्यस्तो विभत्स हत्या भएकोमा केहीले राजनीति गर्ने फेरि पनि चेष्टा गरे। तर म नेपाल प्रहरीलाई धन्यवाद भन्न चाहन्छु, अनुसन्धानकर्ताहरूलाई धन्यवाद भन्न चाहन्छु, प्रशासनलाई धन्यवाद भन्न चाहन्छु, राजनीतिक कार्यकर्ताहरूलाई धन्यवाद भन्न चाहन्छु, सामाजिक अभियन्ता र कार्यकर्ताहरूलाई धन्यवाद भन्न चाहन्छु, जसले त्यो खोज अध्ययन अनुसन्धानको कामलाई, अपराधी पत्ता लगाउने कामलाई अर्कोतिर बर्गेल्न नदिएर ठिक ठाउँतिर लान मद्दत गर्नुभयो, ठिक ठाउँतिर लगेर त्यसको एउटा निष्कर्ष निकाल्नु। त्यसका लागि म सुरक्षा निकायलाई विशेष त धन्यवाद भन्न चाहन्छु। अब निर्मला पन्तका हत्याराहरूलाई पनि अविलम्ब सार्वजनिक गर्नुहोस्, अविलम्ब छानबिन गर्नुहोस्, सार्वजनिक गर्नुहोस् र अपराधलाई न्यायको कठघरामा उभ्याउनुहोस्, दोषीलाई सजाय दिने स्थिति निर्माण गर्नुहोस्। म प्रशासनलाई फेरि पनि निर्देश गर्न चाहन्छु, हामी दृढताका साथ अगाडि बढ्नुपर्छ। कसैले कुनै प्रकारको दबाब दियो, यताउता गलत बाटो हिँडाउन खोज्यो भने त्यो गलत बाटो हिँड्नुपर्ने आवश्यकता छैन। हामी कर्तव्य पथमा अडिग भएर अगाडि बढ्छौँ। समाजमा शान्ति सुरक्षा कायम गर्ने, पीडितलाई न्याय दिने, अपराधीलाई दण्ड दिने काम राज्यको हो र त्यो राज्यले गर्छ। तपाईँहरू ढुक्क हुनुहोस्, म आग्रह गर्न चाहन्छु। अब मैले धेरै कुरा भनेर धेरै समय पनि नल्याउँ। मलाई लाग्छ तपाईँहरूले मबाट सुन्न खोज्नुभएका कुराहरू मोटामोटी आइसकेका छन्। तपाईँहरूले जे मबाट सुन्न खोज्नुभएको थियो मूलत यिनै कुराहरू। म यस ठाउँको उन्नति, यस ठाउँको प्रगति, यहाँका नदी नियन्त्रण, यहाँका अरू समस्याहरू, यहाँको वनको सुरक्षा, वृक्षारोपणका अभियान, खेतीलाई, वनलाई फलफुल खेतीको रूपमा, सालघारी बाहेक यस्ता वनलाई फलफुल खेतीको रूपमा अगाडि बढाउन सकिन्छ, बगैँचाको रूपमा विकास गर्न सकिन्छ। त्यतापट्टि अगुवाई गर्न म हाम्रो पार्टीका कार्यकर्ताहरू, अरू पार्टीका कार्यकर्ताहरू, सामाजिक अभियन्ताहरू, जनप्रतिनिधिहरूलाई आग्रह गर्न चाहन्छु, कृषिको आधुनिकीकरणको नेतृत्व तपाईँहरूले गर्नुहोस्। त्यसै गरेर वनलाई कृषि वन अर्थात् फलफुलको बगैँचाको वन बनाउने कुरामा अगुवाई गर्नुहोस्। रोजगारीका अवसरहरू सिर्जना गर्ने कुरामा सिर्जनात्मक ढङ्गले स्वरोजगार उत्पादन गर्ने, स्वरोजगारको स्थिति बनाउने कुरामा अगुवाई गर्नुहोस्। म तपाईँहरूलाई भन्न चाहन्छु, देश गरिब छ, तर यस्तो गरिब पनि होइन, यति गरिब पनि होइन कि केही जनतालाई गर्ने नसकोस्, निरीह र लाचार पनि होइन। युवाहरू, तपाईँहरू राम्रा योजनाहरू, राम्रा कार्यक्रमहरू ल्याउनुहोस्, राम्रा सोचहरू अगाडि बढाउनुहोस्, यो काम गर्छु भन्नुहोस्, तपाईँहरूलाई सरकारले निर्ब्याजी वा सस्तो ब्याजमा पैसा दिन्छ। तपाईँहरूले चिन्ता गर्नु पर्दैन मैले कुन पुँजी लगानी गरेर, के लगानी गरेर कसरी उत्पादन गर्ने भन्ने कुरा, रोजगारीका अवसर कसरी सिर्जना गर्ने, लगानीको जिम्मा सरकारले लिन्छ। तपाईँहरू दिमाग चाहिँ चलाउनुहोस्, पहिले दिमाग चलाउनुहोस्, योजना बनाउनुहोस्, सरकारबाट पैसा लिनुहोस्, ब्याङ्कबाट पैसा लिनुहोस्, अनि त्यसलाई कार्यान्वयन गर्नुहोस्। तपाईँका हात पाखुराको प्रयोग त्यति बेला गर्नुहोस् सृजनात्मक ढङ्गले। म सबैलाई शुभकामना भन्न चाहन्छु, हाम्रा युवाहरूलाई भन्न चाहन्छु, तपाईँहरू बाटो बिराउनुहुन्न। तपाईँहरूलाई अनेक ढङ्गले भ्रमित गर्न सक्छन्, गलत बाटोमा डोर्याउन खोज्न सक्छन्, तपाईँहरूको सेन्टिमेन्टलाई भड्काउन खोज्न सक्छन्। अब हाम्रा युवाहरू विदेशतिर होइन, स्वदेशमा, खेततिर, बारीतिर, उद्योगतिर, कारोबारतिर, पसलतिर, व्यापारतिर, जागिरतिर यतापट्टि लाग्नुपर्दछ, विदेशतिर होइन। त्यसकारण म आग्रह गर्न चाहन्छु, तपाईँ आफ्ना आफ्ना स्टार्टअप, आफ्ना कामको सुरुवात, नयाँ कामको सुरुवात गर्नुहोस्। त्यसका लागि तपाईँको साथमा सरकार छ। अब तपाईँहरू सबैमा कुशल मङ्गल रहोस्, यस देशको विकास गरौँ सबै मिलेर। र मैले अलिकति तपाईँहरूलाई कसो कसो लाग्ला, यत्रो पार्टी फुटायौँ भनेर, छोड्यौँ भनेर, के के गर्यौँ भनेर मान्छे गए, केही पनि भनेन भनेर। केही केही फलहरू तपाईँले आँपको रुख लाउनु भयो भने केही केही फलहरू कुहेर झर्छन्। त्यो कुहेर झरेको फलको छेउमा बसेर गालामा हात लगाएर रोएर केही अर्थ छैन, अरू बाँकी फलहरू स्याहार्नुहोस्। म हाम्रा कार्यकर्ताहरूलाई भन्न चाहन्छु, भ्रममा परेर झुक्किएर गएकाहरूलाई भन्न चाहन्छु, यो अभियान तपाईँको, यो आन्दोलन तपाईँको, देश बनाउने अभियान तपाईँको। कसैले एकछिन फकायो भन्दैमा, कसैले एकछिन अल्मल्यायो भन्दैमा, कोही यसो सम्पर्कमा आयो भन्दैमा होला मैले फोन गर्न तपाईँलाई भ्याइन होला, अरू बेरोजगार काम नभएकाहरूले फोन गरेको गरे गरे होला, मैले तपाईँलाई यता लाग्नुहोस् भन्न भ्याइन होला, अरू केही देश बनाउनु छैन, केही गर्नु छैन, कि त सत्तो शराब गर्ने, गाली गर्ने, मुख छाड्ने, कि यता लाग यता लाग भन्ने। लाग्नुहोस् लाग्नुहोस् लाग्नुहोस्, यता लाग्नुहोस्, किन लाग्ने थाहा छैन। त्यसकारण म त्यस्तो मान्छेहरूको सम्बन्धमा धेरै टिका टिप्पणी गरिरहन आवश्यक ठान्दिनँ, त्यो मेरो काम पनि होइन। तर म साथीहरूलाई भन्न चाहन्छु, फर्किनुहोस्, तपाईँको पार्टी हो, तपाईँको आन्दोलन हो, तपाईँको अभियान हो, फर्किनुहोस्। अहिलेसम्म नलागेका साथीहरूलाई, युवाहरूलाई म भन्न चाहन्छु, यो देश तपाईँ हाम्रो हो, तपाईँ हामीले बनाउने हो, आउनुहोस् संयुक्त रूपमा बनाऊ, बनाउने अभियानमा लागौँ, बिगार्ने अभियानलाई साथ नदिउँ, भत्काउनेहरूलाई साथ नदिउँ, बनाउनेहरूलाई साथ दिउँ। एक थरी छन् मौरी, दुई थरी हुन्छन्, एक थरी कामदार मौरी जसले मह खोजेर ल्याउँछ टाढा टाढा पुगेर फुलबाट, एक थरी घरमै बसिराख्छन् अनि मह बनेपछि खाइरहन्छन्, तिनीहरू चाहिँ ठुल्ठुला मोटा मोटा हुन्छन्, काम गर्दैन तिनीहरू, तिनलाई डाइना भन्छ। हामी डाइना मौरी हुने होइन, डाइना जात हुने होइन, हामी कर्मी मौरी हुने हो। मिलेर हाम्रो देशलाई महको, मौरीले त महको घार बनाउँछ भने हाम्रो देशलाई हामीले दुनियाँका लागि एउटा नमुना देश बनाउन सक्छौँ। आउनुहोस् युवाहरू जुटौँ, सबै दाजुभाइ दिदीबहिनीहरू जुटौँ, यस देशलाई एउटा सुन्दर दुनियाँकै गन्तव्य स्थल, आकर्षक, नेपालले छिटोभन्दा छिटो कसरी विकास गर्न सको, 2-4 वर्षमै फड्का कसरी हान्न सको नेपालले, त्यो कुरा हामीले देखाउनु छ। आज काठमाडौँका सहर हिजो जस्तो छैन, आज जिल्ला जिल्लाका बाटा हिजो जस्तो छैन। तराईका सहरहरूमा हामीले ढलको विकास गरेका छौँ, बाटा मात्रै होइन, सरसफाइको अभियान चलाएका छौँ। हिजो जस्तो फोहोर सहर आज देखिँदैन। हिजोभन्दा कन्सेप्ट फेरिएको छ, धारणा फेरिएको छ। हामी जनताको स्वास्थ्यका लागि म डाभोसमा जाँदा पनि मैले थारू जातिमा लाग्ने विशेष प्रकारको एनिमिया सम्बन्धी सिकल सेल, त्यस सम्बन्धमा एउटा व्यापारिक कम्पनीसँग आग्रह गरेँ, तपाईँहरू सिकल सेलको अध्ययन गर्नुहोस्, सिकल सेल निको पार्ने औषधि निर्माण गर्नुहोस्, खोप बनाउनुहोस्। उहाँहरूले मन्जुर गर्नुभएको छ।
यस सम्बन्धी काम भइरहेको छ। हामी जहाँ पुगे पनि, जहाँका पनि नेपाली जनताको कुरा गर्छौँ, नेपाली जनताका समस्या समाधान गर्ने कुरा गर्छौँ। यहाँका राणा थारूहरूले भन्नुभयो हामी छुट्टै पहिचान चाहन्छौँ। हामीले छुट्टै पहिचानको व्यवस्था गऱ्यौँ, थारू राणा थारू। जब छुट्टै हौँ हामी भन्छ भने छुट्टै पहिचान दिनु राम्रो हुन्छ। अरू साथीहरूले पनि विभिन्नले भनिरहनु भएको छ त्यस्ता कुराहरू, कुलुङ राईले भन्नुभएको छ र हामी कुलुङ राईलाई पनि त्यसै गरी भोजपुर, ओखलढुङ्गा, कोटा यतातिर एउटा जाति छ राईको कुलुङ, त्यो छुट्टै हो, उहाँहरूले छुट्टैको माग गर्नुभएको छ, त्यो पनि गरिनेछ। तर पहिचानको राजनीतिका नाममा हामी जात जातका बीचमा लडाइँ लगाएर, घृणा फैलाएर, मारकाट मचाएर, हाम्रो विविधताका बीचको एकतालाई भड्काएर, एकतामा बाझो हालेर अनेकता र विशृङ्खलता बढाउने त्यस्तो काम गरिरहेका छैनौँ। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामीले राष्ट्रिय एकता बनाउनुपर्छ। हाम्रा भिन्नताहरूका बीचमा, विविधताहरूका बीचमा एकता कायम गर्नुपर्छ र साझा उद्देश्य, राष्ट्र निर्माणका साझा उद्देश्यमा हामी एकजुट भएर हिँड्नुपर्दछ। त्यसका लागि म एकताबद्ध ढङ्गले अगाडि बढ्न, परस्परमा द्वेष र घृणा नफैलाउन, सामाजिक जागरण, पछौटेपनलाई हटाएर जागरणलाई बढाउनका लागि अभियन्ताको रूपमा काम गर्न हाम्रा साथीहरूलाई आग्रह गर्न चाहन्छु। हामीले अभियन्ताका रूपमा काम गर्न जरुरी छ पछौटेपन हटाउनका लागि। अब यो क्षेत्रले विकास गर्नेछ, यो औद्योगिक क्षेत्र छिटो अगाडि बढोस्, यसले सफलता प्राप्त गरोस्, यहाँ धेरैले रोजगारी पाउन्, यहाँको उद्योग विश्व परिचित हुन सकुन्। म धेरै धेरै शुभकामना भन्न चाहन्छु। तपाईँहरूका समस्या छिटै समाधान गर्न हामी सबैका प्रयास एकत्रित हौँ र सफलता प्राप्त गरौँ। यही शुभकामना यहाँहरू सबैमा दिँदै मलाई यस कार्यक्रममा आमन्त्रण गर्नुभयो यसका लागि धन्यवाद भन्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद।